नमस्ते, म अरुण शर्मा सदा जस्तै आज पनि एउटा ट्याक्सको विषय लिएर आएको छु, जुन विषय छ tax on sale of land, अर्थात् जग्गाको सेल गर्दाखेरि यदि त्यसमा गेन हुन्छ भने ट्याक्स कसरी लगाइन्छ त, यस विषयमा रहेर चर्चा गर्नेछु। यसै क्रममा सबैभन्दा पहिला कुनै पनि जग्गाको कारोबार गर्दा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा जग्गाको रजिस्टर गर्ने संस्था भनेको मालपोत कार्यालय हो। मालपोत कार्यालयबाट जग्गाको रजिस्टर गर्ने गरिन्छ। सेल र पर्चेजको विवरणहरू त्यहीँबाट सम्पूर्ण कुराहरू गर्ने गरिन्छ र यसलाई दुईवटा एक्टले छोएको छ। एउटा चाहिँ मालपोतको छुट्टै ट्याक्स लाग्ने गर्छ भन्दा अर्को इन्कम ट्याक्सले पनि यसको गेनमा ट्याक्स लगाउने गर्छ। यसै अन्तर्गत फर्स्टमा हामी जाउँ, जस्तो तपाईँको रजिस्ट्रेसन फीको कुरा गरौँ। जस्तो यो रजिस्ट्रेसन फी भनेको तपाईँको विभिन्न municipal area, metropolitan area, rural एरियामा कसरी ट्याक्स लाग्छ भन्ने कुराहरू छ। यो ट्याक्सको रेटहरू तपाईँको एरिया अनुसार डिफ्रेन्ट डिफ्रेन्ट बेसमा लाग्ने गर्दछ र तपाईँको यसमा स्क्रिनमा देख्न सक्नुहुन्छ 5%, 4.5% र 4% on the basis of the area हो। त्यस्तै यसमा यदि महिला छ भने सर्टेन पर्सेन्ट छुट पनि दिने गरिन्छ। आज मैले यो रजिस्ट्रेसन फीको कसरी लाग्छ भन्ने विषयमा त्यति चर्चा गरिनँ। फेरि हामी जाउँ इन्कम ट्याक्स, अर्थात् इन्कम ट्याक्समा यदि गेन छ भने कसरी ट्याक्स लाग्छ, इन्डिभिजुअललाई कसरी लाग्छ र संस्थालाई कसरी लाग्छ, त्यसतर्फ जाउँ। फर्स्टमा कुन कुन कन्डिसनमा हाम्रो कुनै पनि जग्गाको, घर जग्गाको कारोबार गर्दाखेरि कुनै पनि ट्याक्स लाग्दैन त, त्यो विषयमा फर्स्टमा जाउँ। जस्तो तपाईँको कुनै पनि ल्यान्ड एन्ड बिल्डिङ भन्नासाथ घर जग्गा, घर जग्गाको कारोबार गर्दाखेरि तिनवटा कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। यसमा जाउँ। फर्स्टमा ओनरसिप, लिभिङ पिरियड र ल्यान्ड एरिया। एकदम बुझ्नुपर्ने कुरा यो नै छ। यदि घर जग्गाको कारोबार गर्दाखेरि यदि त्यो जग्गाको, घर जग्गाको ओनरसिप 10 वर्ष अथवा 10 वर्षभन्दा बढी त्यो व्यक्ति बसेकै हुनु पर्यो र उसैको नाममा 10 वर्षसम्म कन्टिन्युस बेसिसमा ओनरसिप हुनु पर्यो र लिभिङ पिरियडको कुरा गर्दाखेरि 10 अथवा 10 वर्षभन्दा बढी बसेको हुनु पर्यो र एरिया तपाईँले घर जग्गा बेच्दाखेरि त्यसको एरिया एक रोपनीभन्दा बढी हुनु भएन। अर्थात् यसले के भन्न खोजेको भन्दा कुनै पनि तपाईँको घडेरी छ जसलाई तपाईँले 10 वर्ष अगाडि किन्नुभएको थियो र 10 वर्षसम्ममा कन्टिन्युस तपाईँकै नाममा ओनरसिप छ र यदि तपाईँ त्यही घरमा बसिरहनु भएको छ र बिचमा यदि तपाईँ जस्तो तपाईँको छोरा बुहारीहरू बाहिरी कुनै कन्ट्रीमा छन्, जस्तो अस्ट्रेलिया, अमेरिकामा छन् र तपाईँ वर्षको एकचोटि छोराबुहारीलाई एक एक महिनाको हिसाबले भेट्दै आउनुहुन्छ, फेरि बस्नुहुन्छ भने त्यो केसमा पनि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा लिभिङ पिरियड जुन छ 10 वर्ष एटलिस्ट पनि हुनु पर्यो। अर्थात् तपाईँ पटक पटक गरेर होस् अथवा एकैचोटि होस्, तपाईँको पुरा 10 वर्षको पिरियड कम्प्लिट हुनु पर्यो र एरिया तपाईँको एक रोपनी हुनु पर्यो। अर्थात् तपाईँले बुझ्नुपर्ने के कुरा छ भने यो तिनवटै कन्डिसन फुलफिल भएको केसमा मात्र तपाईँलाई ट्याक्स लाग्दैन। अर्थात् तपाईँले यो जग्गा, घर जग्गा आइदर 50 लाखमा बेच्नुहोस् अथवा 50 करोडमा बेच्नुहोस्, यसमा कुनै पनि ट्याक्स लाग्ने गर्दैन। त्यस्तै अर्को नेक्स्ट पोइन्टमा जाउँ, तपाईँको जग्गा अथवा घर जग्गा दुइटै तपाईँले 10 लाखभन्दा कममा बेच्नुहुन्छ भने, अर्थात् जग्गा छ, जग्गा तपाईँले 9 लाखमा बिक्री गर्नुभयो भने पनि त्यसमा कुनै पनि किसिमको ट्याक्स लाग्दैन। त्यस्तै तपाईँको गाउँघरमा घर छ र त्यो घरले ओगटेको थोरै जग्गा छ र त्यो घर जग्गालाई तपाईँले 10 लाखभन्दा कम मूल्यमा बिक्री गर्नुहुन्छ भने पनि इन्कम ट्याक्सले कुनै पनि ट्याक्स तपाईँलाई लाग्दैन।
त्यस्तै नेक्स्टमा जाउँ, तपाईँको ट्रान्सफर विदिन 3 जेनेरेसन, अर्थात् तपाईँको कुनै पनि जग्गा तपाईँको 3 जेनेरेसन बाजे, बुवा, तपाईँमा ट्रान्सफर हुन्छ अथवा अंशबन्डा हुन्छ, not for sale purpose, अर्थात् सेल गर्ने टार्गेट नभएर तपाईँको ट्रान्सफर हुन्छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँलाई कुनै पनि ट्याक्स लाग्दैन। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा तिनवटा कन्डिसन अर्थात् तिनवटा केसमा तपाईँलाई कुनै पनि ट्याक्स जग्गाको कारोबार गर्दा, घर जग्गाको कारोबार गर्दा ट्याक्स लाग्दैन। अब भनेपछि कसरी ट्याक्स लाग्छ त, के केमा ट्याक्स लाग्छ त भन्नेतर्फ जाउँ हामी। फर्स्टमा इन्डिभिजुअल ट्याक्सले जहिले पनि दुईवटा तपाईँको ट्याक्स रेट लगाउनको लागि दुईवटा पर्सन भनेर तोकेको छ, इन्डिभिजुअल र इन्टिटी, अर्थात् संस्थाको लागि कसरी ट्याक्स लाग्ने र इन्डिभिजुअलको लागि कसरी ट्याक्स लाग्ने। त्यही अन्तर्गत तपाईँको इन्डिभिजुअलतर्फ जाउँ। यदि इन्डिभिजुअलले कुनै जग्गा 5 वर्षसम्म किनेर 5 वर्षभित्र नै बेचेको छ भने एउटा रेट लाग्छ र 5 वर्षपछि बेचेको छ भने अर्को रेट लाग्छ। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 5 वर्षभित्र अर्थात् तपाईँले 2 वर्ष अगाडि किन्नुभएको कुनै जग्गा 2 वर्षपछि बेच्नुभयो भने कति ट्याक्स लाग्ने, अर्थात् 2 वर्षभित्र नै तपाईँले बेच्नुभयो भने 5% अन गेन एमाउन्ट। यहाँ बुझ्नुपर्ने के कुरा छ भन्दा गेनको अमाउन्टमा मात्र 5% ट्याक्स लाग्छ। 5 वर्षभित्रमा तपाईँले बेच्नुभयो भने सपोज एउटा इक्जाम्पलको रूपमा 20 लाखमा किन्नुभएको जग्गालाई 50 लाखमा बिक्री गर्नुभयो भने तपाईँलाई यसमा गेन भएको छ 30 लाख र 30 लाखको 5%ले 1.5% 1.5 लाख अमाउन्ट चाहिँ तपाईँले ट्याक्सको रूपमा मालपोत कार्यालयमा तिर्नुपर्ने हुन्छ र यो ट्याक्सको अमाउन्ट एज अ एडभान्स ट्याक्सको रूपमा ट्रिटमेन्ट हुन्छ र तपाईँले ट्याक्स रिटर्न भर्ने क्रममा यसलाई फेरि क्लेम गर्न पाउनुहुन्छ। त्यस्तै यदि तपाईँको 5 वर्ष अथवा 5 वर्षभन्दा बढी समयसम्म जग्गा किनेको समय छ, अर्थात् तपाईँले कुनै पनि जग्गा किन्नुभयो र 5 वर्षपछि तपाईँले बेच्नुभयो भने त्यो केसमा 2.5% ट्याक्स लाग्ने गर्छ। यसको इक्जाम्पलको रूपमा हामीले सेम माथिकै इक्जाम्पललाई लिएका छौँ। 20 लाखमा किनेकोलाई 50 लाखमा बेच्नुभयो भने 30 लाख प्रफिट भयो र 30 लाखमा 2.5%ले 0.75 लाख अर्थात् 75,000 तपाईँले ट्याक्स तिर्नु पर्नेछ। त्यस्तै अब हामी इन्टिटीमा जाउँ। इन्टिटीको केसमा पनि कुनै पनि संस्थाले यदि जग्गाको कारोबार गरेको छ भने जग्गाको कारोबार गर्दाखेरि उसलाई 1.5% अफ टोटल अमाउन्ट अर्थात् टोटल भ्यालु जग्गाको मूल्य जति पर्न जान्छ त्यसको 1.5% एज टिडिएसको रूपमा मालपोत कार्यालयले काट्नुपर्ने हुन्छ र इन्टिटीले त्यो भ्यालुलाई चाहिँ एज अ एडभान्स ट्याक्सको रूपमा पछि क्लेम गर्न सक्दछ। जस्तो 1.5%को हिसाबले टोटल 50 लाखको 1.5को हिसाबले 0.75 लाख अर्थात् 75,000 रुपियाँ चाहिँ तपाईँलाई मालपोत कार्यालयले घटाउँछ र त्यो बराबरको भ्यालुलाई तपाईँले एडभान्स ट्याक्सको रूपमा क्लेम गर्नु पाउनुहुन्छ। यो त रह्यो जग्गाको कारोबार गर्दाखेरि तपाईँलाई लाग्ने ट्याक्सको कुरा, रेटको कुरा। र अब यसलाई हामीले ट्याक्स रिटर्नमा चाहिँ कसरी सबमिट गर्ने अथवा नगर्ने भन्ने कुरा आउँछ। जस्तो इन्डिभिजुअलको केसमा यदि इन्डिभिजुअलले कुनै पनि कारोबार अरू कारोबार नगरेर जग्गाको मात्र कारोबार गरेको केसमा उसलाई तपाईँको ट्याक्स रिटर्न भर्नु आवश्यक छैन। त्यस्तै इन्डिभिजुअलले यदि उसले तपाईँको बिजनेसको इन्कम अथवा कुनै सेलरी को रूपमा चाहिँ काम गरिरहेको केसमा उसले कम्पलसरी रूपमा यो फिगरलाई चाहिँ ट्याक्समा रिटर्न भर्नुपर्ने हुन्छ र त्यो रिटर्नमा चाहिँ जुन अमाउन्ट यहाँ घटाएको छ त्यो फिगर नै उसको फाइनल सरह नै हुन्छ। अर्थात् उसको स्ल्याब बेसिसमा जुन ट्याक्स लाग्ने हो त्यसमा यसको भ्यालु चाहिँ इन्क्लुड हुँदैन।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? Please like and subscribe गर्न नबिर्सिनुहोला। र नेक्स्ट फेरि पनि मेरो अर्को ट्याक्स अन सेयर अर्थात् सेयरको कारोबारमा कसरी ट्याक्स क्यालकुलेसन गर्ने भनेर अर्को भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला र हेरिदिनुहोला। धन्यवाद।